सबैजनालाई स्वागत छ। हामीहरू यति बेला आगजनी पछिको संसद भवनको अवस्था देखाउनलाई हामीहरू उपस्थित भएका छौँ। खास गरी आगजनी पछि संसद भवन नयाँ बानेश्वर परिसर क्षतविक्षत अवस्थामा छ। खास गरी हामीहरू अहिले संसद भवन नयाँ बानेश्वरमा हिजो जेनजी समूहको आन्दोलन र प्रदर्शनका क्रममा आगजनी पछि भएको अवस्थाको बारेमा देखाउनका लागि उपस्थित भएका छौँ। यो अवस्था निकै हृदय विदारक देखिन्छ। खास गरी आगजनी पछि ध्वस्त क्षत विक्षत संसद भवन छ। यहाँका कुनै पनि संरचना बाँकी छैनन् आगजनी पछि। अहिले यहाँ हामीहरू उपस्थित हुँदै गर्दा केही साथीहरू त देख्न सक्छौँ, मिडिया प्रतिनिधि साथीहरू मात्र भित्र हुनुहुन्छ। हामीहरू अहिले संसद भवन परिसरमा छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ यसको अवस्था हेर्न सक्नुहुन्छ। संसद भवन निकै क्षतविक्षत अवस्थामा छ र यहाँको अवस्था निकै हृदयविदारक छ। संसद भवन हो यो। यसमा भर्याङ सिसाहरू तोडफोड छ, निकै बिजोग अवस्थामा यहाँ देख्न सक्छौँ। कुनै पनि सम्पत्ति, सार्वजनिक सम्पत्तिको निकै भएको छ, कुनै पनि संरचना यहाँ बाँकी छैन, सबै तोडफोड भएका छन्, सिसाहरू क्षतविक्षत छन्, भित्रका संरचनाहरू उस्तै छन्। खास गरी हामीहरू तपाईँहरूलाई देखाउँदैछौँ र यहाँ अहिले हामीहरू खास गरी संसद बैठक कक्षतर्फ प्रस्थान गर्दैछौँ। यहाँभित्र पनि निकै क्षतविक्षतको अवस्था छ। यहाँभित्र अझै पनि तातो रापहरू आइरहेको देख्छौँ। खास गरी यहाँ यो संसद बैठक प्रवेश गर्ने क्षेत्र हो। खास गरी यहाँ अहिले खरानी भन्दा अरू केही पनि छैन र तातो, निकै तातो महसुस पनि हामीहरूले गरिरहेका छौँ। तपाईँहरूलाई देखाउन सक्छौँ। यो हेर्न सक्नुहुन्छ, यहाँ अझै पनि आगो छ, आगो बलिरहेको छ, पुत्ताइरहेको छ, धुवाँ आइरहेको छ। खास गरी हामीहरू यसमा भित्र प्रवेश गरिरहेका छौँ। तर यहाँ चाहिँ निकै संसद बैठकको हल हो यो। यहाँ क्षतविक्षत अवस्थामा देख्न सक्छौँ र खास गरी जेनजी समूहले हिजो गरेको आन्दोलन पछिको आगजनीले पुर्याएको क्षति निकै विकराल छ। यहाँ चाहिँ भग्नावशेषको अवस्थामा मात्रै हामीहरू देख्न सक्छौँ, अरू केही पनि देख्न सक्दैनौँ। भित्र निकै क्षतविक्षत अवस्थामा हामीहरू देखिरहेका छौँ। खास गरी संसद बैठक बस्ने क्षेत्र पनि हामी त्यहाँ आइसकेका छौँ। यताको भाग पनि उस्तै छ। यो नयाँ बानेश्वर स्थित संसद भवन हो। खास गरी यहाँ सङ्घीय संसद बैठक बस्ने गर्दथ्यो। तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँबाट माथि जाने ठाउँ थियो, तर यहाँभित्र अहिले पनि पुत्ताइरहेको छ, धुवाँ छ, अझै पनि आगो पूर्ण रूपमा निभिसकेको अवस्था छैन। तपाईँहरूलाई हामीहरूले देखाउँदासम्म खास गरी यो अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र समेत हो। यो यहाँभित्र भएको यो जुन क्षतविक्षतको अवस्थाले पक्कै पनि जोगैको मन छुन सक्छ। हामीहरू तपाईँहरूलाई देखाइरहेका छौँ। खास गरी संसद बैठकको यो माथिल्लो रोहमा जाने बाटोबाट हामीहरू प्रस्थान गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। खास गरी शासक खराब हुँदै गर्दा, एक व्यक्ति खराब हुँदै गर्दा त्यसको परिणाम राज्यले भोग्नुपर्छ, जनताले शास्ति भोग्नुपर्छ भन्ने यो प्रष्ट भएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अकर्मण्यता, जसका कारण देश आज यो गतिमा पुगेको छ। र अब भने नेपाली सेनाले ढिलो गर्नु हुँदैन, यसलाई तत्काल आवश्यक बाटो अवलम्बन गरेर अगाडि बढ्न जरुरी देखिन्छ। यहाँ देख्न सक्छौँ माथिल्लो रह, यसमा पनि क्षतविक्षत छ।
सिसाहरूका टुक्रा चारैतिर छन्। आगोले खरानी बनाएको छ। आगो पुत्ताइरहेको छ। यहाँ गर्मी पनि छ र यहाँका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू क्षतविक्षत छन्। केही कागजातहरू पनि फेला परेका छन्। फोन नम्बरको डायरी जस्तो देखिन्छ अनि कतिपय लेटर प्याडहरू पनि छन्, कतिपय कागजातहरू पनि छन्। तपाईँहरूलाई देखाउँछु।